फाइनली सेमी आइसकेछ मन्सा चाहिँ। ओइ होइ, स्वागत छ, स्वागत छ।
ल है, यो मनिषा चाहिँ अब यहाँदेखि उतै जान्छ।
यति होइन, यति नै त होला।
हामीले के बोकेको छौँ? ल ल ल, राम्ररी जाऊ।
कोसेली है मेरो तर्फबाट। कसै हाम्रो आमा चाहिँ रमाउँदै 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 हुनुहुन्छ। बिस्तारै। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। र आजको के अरे हाम्रो भ्लगमा चाहिँ स्पेसली मनिषा यता हेर त, के साह्रो राम्री भएको, राम्री भएर चाहिँ मौली जाँदैछ, मौली मामा घर जाँदैछ है। अनि हामी चाहिँ यहाँ उसलाई पुर्याउन तलसम्म जाँदैछौँ, बजारसम्म। अनि अब अरू सामान त म बोक्नु सघाउँदिनँ, त्यही भएर मैले एउटा कोट चाहिँ बोक्नु सघाएको। सामान चाहिँ उसले आफै बोकिरहेको छ, यता लोकमायाले अर्को कोसेली बोकिदिरहेको छ साग। हामी चाहिँ अब अहिले चाहिँ हिँडिसकेको।
अब तल मोरङमा थोरै सपिङहरू गरिन्छ होला। अनि त्यसपछि चाहिँ सरासर बाबा गरिन्छ।
त्यस्तै छ साथीहरू आजको प्लान चाहिँ। र अब अहिले हामी चाहिँ उसलाई आधी बाटोसम्म मात्र पुर्याउन जान आँटेको, अनि पुर्याइसकेर हामी चाहिँ फर्किन्छौँ होला। र ऊ चाहिँ भोलि स्पेसली माघे सङ्क्रान्ति पनि यो के अरे पर्व आउन आँटिरहेछ नि त, अनि ऊ चाहिँ त्यो माघे सङ्क्रान्ति तलै मनाएर आउँछु भन्दैछ। अनि ऊ चाहिँ स्पेसली
भोलि राति नै आउँछु भनेको छ यहाँनिर।
मोमो राखिदिनु के बनायो।
अब हो, यस्तो चाहिँ हुँदैन है, दुईतिर भ्याउने चाहिँ नसोचौँ है।
खाने रे मोमो चाहिँ। एउटा मोमो राखिदिनु मलाई।
ल हो।
हामी त गाडी के सुषमा? मनिषालाई पुर्याउने, अर्कोलाई पिकअप गरेर ल्याउने,
त्यही त हो। अनि अहिले जाँदा चाहिँ उसलाई मनिषालाई पुर्याएर जाँदैछौँ, आउँदा चाहिँ सेमीलाई लिएर आउँदैछौँ होइन। त्यस्तो छ हाम्रो चाहिँ, हामी चाहिँ बिचको परेर उँधो र उँभो ओसार पसार दुईजनालाई। साथीहरू, हामी चाहिँ यहाँनिर मनिषाले ढाका टोपी किन्न लागिरहेछ र हामी यहाँनिर माग्दैछौँ। हेरौँ कस्तो कस्तो छ र कस्तो उसले लिन्छ। यहाँ चाहिँ तल जानुको लागि उसले हल्का लगिदिने अरे, अनि सपिङ गर्दैछ।
कसरी हो यिनीहरू?
ब्ल्याक। अर्को हेर न, ब्ल्याकबाट भन्दा नि।
कति हो यो चाहिँ? त्यो त 150। कपडा जस्तै छ नि त।
ऊपर त।
कहाँ जानुभयो आन्टी?
कति लाने? एक मात्रै?
कति लाने?
कति हो दर्जनको बहिनी? चुरा?
चुरा किन्न लागिरहेछ। वा, रेड।
यो हो? कुन लाने? यहीहरू होला। छैन होला है?
यहाँनिर जाँदा जाँदाखेरि चाहिँ मनिषाले हामीलाई खाजा खुवाउने अरे। ल छिटो।
चार हात चाउमिन।
चाउमिन खुवाउनु। देखिँदैन होला, अहिले आउँछ होला नि यतै। बेठोजी, अरे कस्तो अँध्यारो रहेछ।
लाइटै लाइन, लाइट छैन होला।
ए, बत्ती आएछ। ल, अब हामी चाहिँ चाउमिन खान आँटेको साथी। मन्सालाई उकुस मुकुस भइसक्यो अरे, किन भन्दा सेमी नआएर उसलाई सेमीलाई हेर्न एकदमै एक्साइटेड भइरहेछ अरे। त्यही भएर यस्तो सास फेर्नै हिरिक हिरिक भइसक्यो भन्छ।
सुषमालाई सार्दिनै बिर्सेछु फेरि।
अब यहाँ सेमी चाहिँ आउँछ कि भनेर हामी यहाँ ढोकामा कुरेर बसिरहेँ। जाउ जाउ कान्छी, सेमीलाई हेरेर आऊ। गयो है। आइपुग्यो। फाइनली सेमी आइसकेछ मन्सा चाहिँ। ओइ होइ, स्वागत छ, स्वागत छ। यहाँ मन्साले तिमीलाई पर्खेर पर्खेर छटपटीले मर्न आँटिसक्यो अरे, हेर्नु नपाएर।
यो अघि पो देखेको?
मैले चाहिँ
तल्लोपट्टि बस्नु हो क्या मेरो त।
लु स्वागत छ है बसौँ है चाउमिन खानुलाई।
झऱ्यो।
होइन होला, त्यति साह्रो होइन होला।
सक्यो।
आज त
हराउँछ कि जस्तो लागिरहेछ।
यहीँनिर आधी दिन भइसक्यो।
कसको?
मनिषा मौली गएको रे, कोही कहाँ हराएर।
ला।
म त माइजूको नि हो।
लु है लु, के हो के हो के हो मनिषा है भन्न आइसक्यो नि। जानेछु म फाइनल।
सस छ।
ल अब चाहिँ खाजा आए पछाडि सबैजना जरक जुरुक उठ्नु थाल्यो नै। अब सस पनि ल्याइदिनु भयो। ल सेमी, ल स्टार्ट।
Start start.
ल दाम्स तरिकाले खाजा खाने त गाइजहरू हो।
सबै बिजी जस्तो छ।
यस्तरी हाल्नुपर्ने हुन्छ सस चाहिँ। सुरुवात हुँदैछ।
मलाई नि फेरि फेरि।
कम्ती गाह्रो हुँदैन।
साथीहरू, मलाई पनि हालिदिनु पर्ने हुन्छ यहाँनिर।
खोर्सानी?
होइन, खोर्सानी।
लिनुहोस् तपाईँलाई फेरिमा।
हैट, मन छ मलाई पनि। ल दामी हाल्नुपर्ने हुन्छ है सस एकदम। यो चाहिँ गन्ध सुँग्दैखेरि पनि खमखम लाग्ने भइसकेको छ। ल ल।
मनिषा, कोसेलीमा के के बोकिस् भन् त लु, छिटो भन्दै।
त्यस्तो सुनाउनु हुँदैन नि।
खै म सुरुमै भनिदिन्छु।
अँ, अघि रेकर्ड हान्दै।
खै म सुरुमा भनिदिन्छु हौ।
लु भन। साग अनि
अरू त प्राइभेट के के छ नि हौ।
तिन पाने, जुन मनिषाले अघि खाएर ढलिसक्यो।
म त ढले ढले।
मनिषाले तिन पानी बोकिरहेको छ यहाँ।
खसीको मासु।
खसीको मासु।
अनि खसीको होइन, यो चाहिँ खसाको मासु हो।
खसेको पो त हौ।
यिनीहरू चाहिँ यहाँ घुम्दै घुम्दै आइपुगेछ है। एउटाको चाहिँ बच्चा पनि छ।
त्यो सानो फुच्चे।
कति धेरै है।
हुँदैन रहेछ यिनीहरू त, कस्तो खाले ग्याङ।
उसकै बच्चा होला नि, सिकाइरहेको रहेछ।
ठुलो हौ बाउ जस्तो।
अब हेर न।
मौले नठुल्नु भनेर जाने।
अँ।
कहाँ कुद्नु अब, बोलाइदिन्छु नि त हौ।
उसै ल, झन् यहाँ मनिषालाई चाहिँ मामा घर पुर्याइदिउँ भनेको, यत्रो बाटोमै साथी भेटाएछ त। झन् यहाँनिर मनिषासँगै जानु छैन साथी पाएको बेला। ऊ सामानहरू चाहिँ।
अन्त कुद्नु पनि छ, निक्लिने बित्तिकै ओर्लिनु मजाले नपाइकन।
कान्छा दाजु।
ल है, यो मनिषा चाहिँ अब यहाँदेखि उतै जान्छ।
होइन।
यति नै त होला हामी त।
हामीले के बोकेको छौँ?
छैन।
ल ल ल, राम्ररी जाऊ, माघे सङ्क्रान्ति मनाएर आउनु। हामी त घुर्ने। कस्तो पैसा हौ?
तपाईँहरू चाउचाउ खाँदै जाने हो क्या?
दे न 100 रुपियाँ।
पर्दैन, तै राख, तै राख।
किन त किनिदिने?
अँ लु बरु म।
ल हौ, यस्तो चाहिँ डबल। ल ल, बाई।
ल बाई बाई।
ल राम्ररी जाऊ है।
त खानुमा पर्यो है।
लु आज त हामी सोधाने होइन, यहीँ डाँडामा फोदाने। लु अब यो 1-2 दिनपछि आइपुग्छ। ह्यान्डसमहरूले त कहाँ हेर्छ नि त होइन। यहाँनिर मनिषाको अङ्कल आउनु भएको थियो कि, अनि हामीलाई चाहिँ वास्तै नगरी गुटुङ कुद्नु हुँदो रहेछ।
गाह्रो पर्छ है बोक्नु चाहिँ, सक्दैन कुद्नु फेरि।
आयो धन्न, आज नसोचेको मजा आयो है।
मलाई अल्छी लागिरहेको थियो यो उकालो भएर फर्किनु।
रात पर्छ सोचिरहेको थिएँ म पनि।
पुग्नु चाहिँ मजा के मतलब जानु चाहिँ, तर फर्किनु त गाह्रो छ नि त। म झन् पल्लो छेउदेखि आएको, फेरि त्यहीँ पुग्ने झन्डै।
हामीले चाहिँ यहाँनिर मोराङमा पुर्यायौँ, वल्लो डाँडासम्म पुर्यायौँ। अब मौली गयो, 2-3 दिनपछि आइपुग्छ।
साथीहरू, म चाहिँ यहाँ अङ्कलसँग हिँडेको, यति छिटो हिँड्नुहुँदो रहेछ अङ्कल, उपर हुनुहुन्छ है। म त यहाँ हिँड्नै सकेको छुइनँ। पछ्याउँदा पछ्याउँदा हामीलाई चाहिँ यति छिटो 1 घन्टा पनि होइन, आधी घन्टामै मलाई मौली पुऱ्याउन आँट्नु भयो आज चाहिँ। झन्डै बाटोमा साथी भेटाएर मलाई ढुक्क भयो साथीहरू, नभए दिदीहरू यहाँसम्म आउँदाखेरि त नै उही मान्छे नै मान्छे छ साथीहरू। अङ्कल चाहिँ के के त्यो पसलमा थोरै यहाँ पर काम थियो, अनि उहाँले चाहिँ त्यो के के किन्ने काम थियो क्या, अनि त्यो तिनीहरू किनिसकेर उहाँ चाहिँ तल्लो ठाउँ जानुहुने नि त, तल्लोपट्टि, तल यता तल, अनि म चाहिँ यता माथि जाने, अनि उहाँ चाहिँ तल्लो रोड जानुभयो, म चाहिँ यता माथिल्लो रोड जाँदैछु। अनि अङ्कलले यस्तो फास्ट ल्याउनु भयो कि साथीहरू, यस्तो फास्ट।
म त आधी घन्टामै ल्याइ पुऱ्याउनु। अनि अब चाहिँ म चाहिँ मौलीको छेउछेउ आइसकेको छु। मौली चाहिँ यता यता पर छ, अनि नजिकै अब 5-10 मिनटमा पुगिहाल्छु। अनि साथीहरू यस्तो गलेँ म त। अनि पहिले मम्मीहरूसँग आउने बानी, म झुक्केको झुक्के झुक्केको झुक्के गर्दो रहेछु साथीहरू। बाटो म कतिचोटि झुक्केँ यहाँ आइपुग्दाखेरि। अब चाहिँ म एकैचोटि तपाईँहरूलाई सिधै मौली पुग्नु आँट्दाखेरि यस्तो देखाउँछु सिन है। सो साथीहरू म चाहिँ आइसकेको छु है, मौली उहीँ पर छ। मलाई चाहिँ लाज लाग्यो, म कसरी जानु। मौली चाहिँ उपर घरहरू देखिँदैछ, अब म चाहिँ त्यता जानुपर्ने, कसरी जाउँ साथीहरू? उफ, मलाई त लाज लाग्यो हो साथीहरू, कसरी जाउँ। अब चाहिँ तर पनि जानुपर्ने हुन्छ, 1-2 वर्षपछि आएको नि त, त्यही भएर अलिकति अप्ठ्यारो भएको। पुगिसकेपछि चाहिँ अब चाहिँ गएर बोजू बाजेहरूलाई यसो नमस्कार समस्कार भनेर होइन, मामाले चाहिँ मलाई अघि देखिसक्नु भएको छ, पर हेर्दै हुनुहुन्छ। अब चाहिँ सायद म भिडियो बनाउनु चाहिँ सक्दिनँ होला, किन भन्दाखेरि मैले अब नमस्ते गर्नुपर्ने हुन्छ नि त। हजुर आयो, मामाले चाहिँ मलाई अघि देखिसकेर बोलाइसक्नु भयो साथीहरू। अब चाहिँ म सिधै जान्छु। साथीहरू म चाहिँ कोसेली बाँडिदिइसकेर अलिकति त्यो भिडियो बनाउनु चाहिँ मिलेन, सो त्यही भएर मैले चाहिँ देखाइनँ। कोसेलीहरू बाँडिदिएर खाएर आफैले पनि खाएर म चाहिँ यहाँनिर आएर यसो डुल्दैछु। रात पनि पर्नु लाग्यो, कति 5:50 भइसकेछ। सो म चाहिँ मौली गाउँ आइपुगिसकेको छु, सिधा हेर्नु सक्नुहुन्छ तपाईँहरू है। अनि यता माथि चाहिँ धेरै मान्छे हुनुहुन्छ, किन भन्दा भोलि नै त 1 गते हो नि त, माघ 1 गते, त्यही भएर मासुको मामलामा कुरा गर्दै हुनुहुन्छ। होइन आइफोन त के चाहिँ अरे होइन, यसो यहाँनिर चाहिँ म हजुरहरूलाई थोरै यहाँ देखाउँछु है साथीहरू। यहाँनिर चाहिँ के भन्छ किचन बनाउन आँट्नु भएको रहेछ मामाहरूले, अनि त्यही भएर उतापट्टि सानो छ नि त, अहिले चाहिँ अब यता बनाउन आँट्नु भएको रहेछ। अनि यहाँ किचन बनाउनुहुन्छ, अनि उता उता पनि अझै घर छ। सो हजुरहरूलाई म देखाउने छु। यहाँ चाहिँ खासमा पहिले हाम्रो मूल घर थियो, अनि अहिले चाहिँ यहाँ बस्नुहुन्न, अनि त्यही भएर। अनि यहाँ चाहिँ साथीहरू देख्नु सक्नुहुन्छ, यहाँनिर के भन्छ सुन्तलाको बगान छ, यता तल तलसम्म छ, अनि तल ग्राउन्ड देखिरहेको रहेछ। म पनि धेरै दिनपछि, धेरै वर्षपछि आएको, कस्तो अजिब पो लागिरहेछ हो साथीहरू। अनि यताबाट अरू बस्नुहुन्छ, यतानिर चाहिँ हाम्रो माइजूहरू बस्नुहुन्छ, जेठी माइजूहरू। वाउ, फुल कस्तो दामी फुलेको। अरू यताबाट चाहिँ को बस्छ हौ? यहाँ चाहिँ हाम्रो आमाले मोबाइल लुकाउने ठाउँ त्यहाँ चाहिँ। ए नि त मामाले मोबाइल ल्याइदिनु भएको अरे कि साथीहरू, अनि हाम्रो आमाले चाहिँ त्यहाँ बोराभित्र लुकाउने अरे नहराओस् भनेर। खै त अनि
उता तल माइजू चार लगाइदिएको।
खै लु त, लु खोज्नु त आमै नि त।
कान्छी
मामाले फोन ल्याइदिनु भएको छ साथीहरू। हाम्रो मामालाई बुढेसकालमा मान्छेलाई त्यस्तै हुने है, तर साथीहरू डरले नि लुकाउनु भएको।
कान्छी उता चार्ज लगाइदिएछ। ए लालाको मोबाइल निकाल्दैछ, ल्याऊ न।
लग्छ कि भरे चराउँछ। कहाँ गएको आमा त्यता छिरेर चाहिँ? अनि झ्याल ढोका हो यो चाहिँ?
बहिनी झ्याल ढोकाबाट।
ए नि त, लु जाउँ जाउँ, कहाँ छ? हेलो हेलो साथीहरू, गुड मर्निङ। अनि आज चाहिँ मेरो नेक्स्ट डे हो, त्यही भएर आज माघ 1 गते हो नि त साथीहरू। अनि म चाहिँ भर्खरै उठेर यहाँ अनुहार धोएको, मेरो आँखै सुनेछ साथीहरू चिसोले। अनि हाम्रो माइजूहरू चाहिँ क्या के साह्रो फुर्तीहरू, अघि म त उठेको है नि साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि। 6 बज्नु आँट्यो अघि लिपेर क्या, माघेनी ए माघ 1 गते सङ्क्रान्तिमा लिप्छ नि त साथीहरू, त्यही भएर हाम्रो माइजूहरू के साह्रो फास्ट होला, अघि लिपिसक्नु भएछ। बोजू चाहिँ मैले चुरा ल्याइदिएको थिएँ नि त साथीहरू, अनि ट्राई गर्नु भनेको हिजो चाहिँ ठिक भएन, साबुन लगाएर ट्राई गर्दा ठिक हुन्छ कि भनेर हामी चाहिँ ट्राई गर्नु आँटेको।
भ्लग बनाइहाल्नुपर्छ कि।
यति त बनाउनु परिहाल्यो नि। चिसोमा धुँदै हुनुहुन्छ आमा चाहिँ, नाइ नाइ भन्दै हुनुहुन्थ्यो, जबरजस्ती धुनु लगाएको मैले। अब ट्राई गर्दा ठिक भएन भने पछि आउँदाखेरि थाहा हुन्छ नि त कत्रो साइजको ठिक हुन्छ भनेर मैले चाहिँ ट्राई गर्नु लगाएको। सो फर्स्ट टाइम मैले त्यसरी ल्याइदिएको, अनि मलाई साइज थाहा भएन। लु त एउटा त अघि फुटेको।
होइन होला, होइन जस्तो।
तर हेर्दा हेर्दा ठुलो पो रहेछ त हौ। अनि आमाको हातको त। आउनु ल आउनु।
उचालेर त कहाँ सकिन्छ हौ।
ल एउटा त ट्राई गर्नु त आमा। बस त अनि। ल ल ल ल ल बस्यो। हाम्रो आमा चाहिँ रमाउँदै रमाउँदै लाउँदै हुनुहुन्छ। ल बिस्तारै है। ल
काम बन्द, काम बन्द।
यता चाहिँ बालुवा सोरासोर गर्दैछ बहिनीहरू। ए के हो यहाँ किचन बनाउनु हुने अरे नि त, त्यही भएर। लु
पसे हौ। ए साबुनले गर्दो रहेछ।
साबुनले जे भन्यो नि त गर्छ।
लु
अलिक चिल्लो लगाउनुपर्छ अनि
लु मलाई सुन्तला राखिदिनु भएको छ अरे अलिअलि, अनि एक दुईवटा राखिदिनु भएको छ अरे। उयो यत्रो ठुलो रहेछ, यत्रो यत्रो छ साथीहरू सुन्तला चाहिँ, तर थोरै रहेछ।
अस्ति अनि यो त बिउ पो राख।
ए बिउ राख्नु भएको रे। ओए यता कता झर्छ है, तर कत्रो ठुलो। ओइ अरे
बोर्डले नथाम्नु गरी।
क्याच त खतरा पो गर्नुहुन्छ कि। यहाँ एक दुईवटा।
अहिले तिमीहरू भिडियो हेर ल, मेरो मोबाइलमा भिडियो हेर ल अहिले।
हजुर ए
भान्जीहरूलाई
हुन्छ। वाउ साथीहरू कत्रो ठुल्ठुलो नि।
एक दुई दाना चाहिँ राख्नु चाहिँ बिउ राख्नु।
अँ राख्नु नि।
अहिले हेर न, अस्ति यो बोटमा नि लर्किनु मेरो फल भिडियोमा।
अँ ए खतरा। लु हुन्छ होला हौ।
भेट्यौ तलको?
अँ भेटाइन यो पनि। अँ माइजू माथिबाट बोल्दै यहाँनिर झरेको थियो, यहाँनिर।
तलको भेटिएन।
कहाँनिर
ए ऊ यहाँ रहेछ। ऊ पर साथीहरू यहाँ देख्न सक्नुहुन्छ।
मलाई
मैले चाहिँ सुन्तलै सुन्तला बोकेको छु, तपाईँहरू पनि खानु आउनु होला। जाँदैछु।
अस्ति निस्का तरुल चाहिँ के भइसक्यो?
यहाँ के हुँदैछ? ए तरुल पकाउनु भएको? ए ए ए ए
हिजो खानु परिहाल्यो, बिहानै खानु पर्यो।
लु जाउँ। यहाँ चाहिँ के भन्छ यो तिते रोप्नु भएको रहेछ माइजूले, जेठी माइजू। यता माथि पनि घर छ है साथीहरू। अनि यो के को बोट हो मामा? ए आँपको हो।
म्याङ्गो।
म्याङ्गो म्याङ्गो। ए कुखुरा बसिरहेको रहेछ। मामाले के के टिपिदिन्छ म सबै तपाईँहरूलाई देखाउँछु ल साथीहरू। हामी चाहिँ यता पल्लो के भन्छ पल्लो बारीमा आएको छौँ। अनि यहाँतिर मामाहरूले टन्नै लाउनु भएको रहेछ सुन्तला। अर्को साल चाहिँ टन्नै फल्ने रहेछ साथीहरू। अनि अस्ति पनि कति केजी बेच्नु भएको अरे मामा? 50 किलो बेच्नु भएको अरे मामाहरूले चाहिँ। अनि आम्मामा तर कत्रो धेरै डिफ्रेन्ट भइसकेछ हौ, म त छक्क परिराखेँ। कसरी झार्नु हौ? ऊ यहाँ एक दुईवटा रहेछ पहेँलो सानो सानो। ओइ झऱ्यो त। वाउ झऱ्यो झऱ्यो। Thank you. यत्रो यत्रो छ। यता पर पनि रहेछ। अहिले त अनि घर पनि बनिसकेछ के हो, म त मर्गै छक्क परिरहेको मान्छेहरू नि। हजुर ए अँ सकिएछ हौ, हुन्छ होला। यत्रो यत्रो बोट रहेछ अम्बकको चाहिँ। अरे सुन्तलामा पानी लाउने तरिका त दामी रहेछ त अनि। यहाँ कुलो कुलो है साथीहरू, यहाँबाट यस्तो गएर उतानी उतानी सबै बोटलाई भेटाउँछ मजाले। माथि टुप्पीमा एउटा आयो। अँ त्यो पनि हो।
ऊ यहाँ रहेछ, ऊ त्यहाँ एउटा रहेछ माथिल्लो साइडपट्टि। अँ ए तर जताको पनि ठुलै रहेछ त अनि सुन्तला त। ओ यहाँ अर्को हैट। लास्टमा त भाइले झारे सबै एक्लै। माइजू यता चाहिँ आयो, हाम्रो माइजू चाहिँ नबोल्नु भएको अरे, क्यामेरा आएर दाम पकाउँदै बसिराख्नु भएको छ। यहाँ चाहिँ खाना चाहिँ अघि पाएको हो। ए ए कुकरमा दाल पकाउन आँट्नुभयो। यहाँनिर चाहिँ साथीहरू माइजूले के भन्छ तरुल निकाल्दै हुनुहुन्छ यहाँनिर। अनि पाकिसकेको छ हाम्रो तरुल चाहिँ। यो वन तरुल नै हो नि,
वन तरुल होइन, घर तरुल हो, घर तरुल।
अस्ति मेरै भतिजो गयो नि केटो, तर उसको गयो अनि अब खराब भयो नि, त्यसलाई पठाउनु
घर तरुल त होइन होला। अनि निकाल्दै हुनुहुन्छ। सो धेरै पो रहेछ त, छैन भन्दै हुनुहुन्थ्यो मामा चाहिँ होइन। साथीहरू कोही उनै नगरी हामी चाहिँ ल्याउनु आएर एउटा एउटा खाँदैछौँ। अनि मामाले त टिका लाउनु है झन्, मैले त नलगाइ कप्पै पारिहालेँ। माइजूले चाहिँ अघि लाउनु भएको थियो सुरुमा। के भन्छ माइजूले गर्नुभएको है हाम्रो के भन्छ त्यसलाई, के खोलेको भन्छ खै के हो मलाई थाहा भएन। सो साथीहरू अब म पनि खान्छु। माथिल्लो घर जाँदैछु, बोलाउनु भएर मलाई र मामा कान्छा मामासँग जाँदैछु म चाहिँ। अब साथीहरू नजाउँ भन्दा पनि जानु परिहाल्यो। अब कस्तो हुन्छ, म त लाज लाग्यो फेरि। पुग्यौँ सो मामाको घर। अरे बहिनी के हो नाम?
के भाउजू आइयो पाहुना अरे।
ए साथीहरू म चाहिँ अघि माघे सङ्क्रान्ति के के खाएर अहिले राति चाहिँ हाम्रो माइली माइजू चाहिँ यता तल बस्नुहुन्छ क्या। हाम्रो तल्लो यतानिर माथि, हामी मूल घर चाहिँ माथि हो, अनि तल्लो यता तल्लो ठाउँ के भन्छ गाउँमा बस्नुहुन्छ। अनि त्यही भएर अब त्यता पनि जानु पर्यो। अनि अहिले चाहिँ राति राति भयो नि, यसो अब भेटौँ न त, फेरि नभेटी गयो भने नि नराम्रो सम्झिनुहुन्छ होला भनेर यसो भेटघाटको लागि राति भयो नि एकछिन भयो नि गरौँ भनेर हामी चाहिँ जाँदैछौँ। अनि यहाँ थोरै कोसेली लगेको छ, अब धेरै त केही गर्नु सकिँदैन नि त साथीहरू। घर चाहिँ यही हो है साथीहरू, तल काम गर्दै हुनुहुँदो रहेछ। म चाहिँ मलाई थाहा छैन नि त यहाँ यता सर्नु भएको छ भने र चाहिँ थाहा थियो, तर घर कुन हो भनेर मलाई थाहा थिएन। अनि म चाहिँ साथी मम्मी लिएर आइरहेको छु, मेरो तुम्मा प्यारी तुम्मालाई लिएर यता ओह्रालो झरिरहेको छु। हेरौँ के गर्दै हुनुहुन्छ साथीहरू। उफ तल काम गर्दै हुँदो रहेछ। लु है, अरे को को हुनुहुन्छ यता? जङ्को चिन्नु हो। अरे फुपू के गर्दै हुनुहुन्छ हौ? ए लु जाडो त जाडै रहेछ नि, यता पनि जाडो छ। यो को पो बोल्दैन, चिनेन मलाई, खै नमस्ते भनेको। हेर नबोलेको अरे भाइ चाहिँ। के गरिदिनुहुन्छ यता चाहिँ?
माइजू पिन्दै
ए जातो पिन्दै हुनुहुँदो रहेछ यहाँ त। जानु होला भनेको त यहीँ बसिराख्नु रहेछ है अङ्कल। अब ला जाउँ। ए फुपू यो यसो सानोतिनो कोसेली है मेरो तर्फबाट।
तर्फबाट
ल ए ए खानु होइन बिहान? ए ए
यिनको खैनी छेर्नु।
यहाँनिर तल चाहिँ यता गाउँ छ है साथीहरू। फुपूहरूकोमा आइसकेर म चाहिँ तातो तातो चिया पनि हातमा लिएर आइसकेको छु। सो चिसो छ नि त मौसम, अनि तातो चिया खाँदा त बा। अनि आजको चाहिँ मेरो माघे सङ्क्रान्ति यस्तै भयो, कति त देखाउनु नि पाएन किनभने म अप्ठ्यारो पनि भयो सो साथीहरू। अनि त्यही भएर आजको मेरो भ्लग चाहिँ अब यहीँ इन्ड गर्नु चाहन्छु। Thank you for watching guys, bye bye. Like, comment, subscribe गर्नु नबिर्सिनु होला। बाई।